माग्ने बुढोले तँलाई दियो भन्दैमा त दुई दुई माना घिउ बोकेर आउने, तेरो के नाता पर्छ त्योसँग?
अहिलेसम्म परेको छैन। यस्तै गरेर भन्दै गयो भने भोलि नाता पर्न पनि बेर लाग्दैन।
ए बान्द्रे, सुनिस् होइन?
त त्यहीसम्म पहिले जा, म तेरै अगाडि भोलि झ्याइ झ्याइ बाजा बजाएर अर्को स्वास्नी लिएर आउँछु म।
रात दिन यस्तो टोकसो खपेर बस्नुभन्दा जान्छु बरु। होइन, जहिले पनि मलाई खालि रात दिन गाली गरेछ, यत्रो छोरो भइसक्दा पनि शङ्का गर्ने हो मलाई।
फेरि फेरि रोइहाल्यो भने ए चुप भने चुप, कस्तो रहेछ भने अब कहिलेकाहीँ गल्ती हुँदाखेरि अब म लोग्ने भएर तँलाई गाली गर्न पनि नपाउनु त। अरे शिव, ल भइहाल्यो, ल अबदेखि त गल्ती पनि नगर, म गाली पनि गर्दिनँ, भएन? ल चुप लाग ल।
बान्द्रे
अघि नै यसो भने त भइहाल्थ्यो नि।
कस्तो
ननुहाएर उडुस पर्ला नि भनेर नुहाइदिया नि।
त्यसै पानी खनाएर मर्ने यस्तासँग गएर कहिले म लाग्नु?
श्रीमानजी, उठ यहाँ।
के हो? के?
त्यो केटी को?
केटी? को केटी?
राति राति अर्को आउँछेन किन? त्यो केटी को? खुरुक्क भन यहाँ।
होइन, खुस्क्यो कि क्या? प्रेम फर्काइदियो अहिले।
भिनाजु, अच्छा भिनाजु पो भनेर मरेछु। भूतपूर्व भिनाजु, आगो सल्काइदिएको छु, ताप्न जानुहोस्।
को त्यो केटी? खुरुक्क भन छिटो, को?
अरे यसलाई त खै मारे मारे, को केटी को केटी मलाई के थाहा?
मार्यो बच्चाले कुत्तरी कुटी।
के भयो? के भयो? के भयो? किन रोको?
हेर्नु न कार्की दाई, म भाँडा माझ्दै थिएँ, ऊ त मेरो ओछ्याना अर्की केटी लिएर सुतिरहेको छ। अनि किन सुतेको भनेर मैले भन्दा त उल्टै मलाई तै कुट्यो।
के हो थापा काजी, के सुन्दैछु म?
के हो के हो, यो सबै कुरा गलत हो क्या, गलत। मलाई को केटी के केटी केही थाहा छैन। ल हेर्नुहोस् त, ल भइगयो, ल ल मैले केटी ल्याएँ अरे, ल अब के मैले माफ माग्नु पर्यो होइन त? ल माफ गर्नुहोस्, ल माफ मागेँ, ल भयो अब।
ल भइगयो नि त नानी, उसले माफ मागिहाल्यो, अब मिलेर बस नि त दुईजना।
त्यति सहिलै मिलेर बस्छ नि, आफ्नै ओछ्याना आफ्नै लोग्नेले अर्को केटी मान्छे ल्याएको कुरो नि त्यति सहिलै मिलिन्छ।
तिमी चुप लाग। हेर, लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो, मिलेर बस्नुपर्छ।
मिल्यो नि। अब अहिले उसलाई गाला त्यो त जसले पड्काएको छ, अब यस्तै हिसाबले हो भने त उसको ज्यान जान सक्थ्यो नि, ज्यान गएको भएको तिमी जिम्मेवारी हुन्थ्यो। मिल्दैन नानी, मिल्ने त कुरै छैन। अब पोको पन्तर बोक्ने बरु जाने माइततिर, बुझ्यौ?
माइत त कहिले आउँदिन भनेर आएको छु।
ए त्यसो भने झन् पिर गर्नै पर्दैन नि। म छैन, म मरेको छु, ल म पाल्छु नि तिमीलाई। पोको पन्तर लिन भोलि आउँला, ल।
के हो के हो खै।
ए बान्द्रे, यो पसलेकी स्वास्नीलाई अनेक तिगडम गरेर भगाएर त ल्याइयो, अब यसलाई मलाई नै बिहे गर्न ल्याएको हो भनेर चाहिँ कसरी भन्ने ल भन् त?
पहिला मेरो दिदीलाई कसरी भन्नुभएको थियो त्यसरी भन्नु न।
ए साथी ल। नानी
के?
चामल केलायो भात पकाउनुलाई?
अहिले कसौडीमा बसालिसकेँ।
ए बसालिसक्यो? ठिक छ ठिक छ, बसाल्नुपर्छ कि बसाल्नुपर्छ। बान्द्रे बसालिसक्यो अरे नि त।
के बोल्या गति ठाडै तिमीलाई मैले बिहा गर्न ल्याएको हो भनेर भन्न सकेनौ त्यति?
ए ल अब केटोले भन्नु है। नानी के छ त?
ठिकै छ।
ठिकै छ।
झन्
ठिकै छ भन्छ, त्योभन्दा के तिमीलाई ठिक छ, मलाई पनि ठिक छ है, ठिक छ।
तिमीले गरी खाँदैनौ।
अब हेर, अब हेर यहाँ नानी, तिमीलाई यहाँ मेरो घरमा आएर बस्दाखेरि कस्तो लागिरहेछ? आफ्नै घरमा बसे जस्तो भएको छैन?
मलाई त घरभन्दा पनि आफ्नै माइतीमा दाजु कहाँ आएर बसिरह जस्तो लागिरहेछ।
बान्द्रे सुनिस् होइन,
पख पख म छु।
भएर के हार्नु?
हेर्नुहोस्, तपाईँलाई घिउ सुन्तला कोसेली दिदी ल्याएको उहाँसँग बे गर्नेलाई हो। ल जा भन्दै मैले त।
त्यति पनि भन्न सक्ने हुत्ती नभएकोले मलाई किन ल्याएको त? यति कुरा नबुझिकन म घर छोडेर तिम्रो पछि लाएर आउँथेँ त।
यसको मतलब यो कुरो तिमीलाई मन्जुर छ?
मन्जुर छ नि नक्कले माग्ने बुढा।
तपाईँले पनि भिनाजु बेहोसै हुने गरी एकैचोटि मन्जुर छ भन्नु हुँदैन थियो क्या, बरु बिस्तारै भने भए हुन्थ्यो नि।
बिस्तारै त म भन्छु, म त खुरुक्क घर हिँड्छस् कि हिँड्दिनस्?
अघिसम्म हिँड्थे होला, तर अब हिँड्दिन।
दमन सुन्यौ होइन?
कसैले नि सुन्दैन। अस्ति तिमीले नै भने होइन, माग्ने बुढो के नाता पर्छ तेरो भनेर, सुन्छौ होइन? पोइ नाता पर्छ, पोइ।
पोइ भने लोग्नी क्या लोग्नी है बुढी?
हो नि बुढा। म तिमीसँग पहिला आएँ भन्दैमा मक्ख परेर बस्नु पर्दैन। मेरा केही शर्त छन्, शर्त अनुसार हुनुपर्छ।
शर्त? ए हुन्छ हुन्छ ल भन।
शर्त नम्बर 1, मलाई गानुको रोग छ, गाह्रो गरुङ्गो उचाल्नु हुँदैन, त्यसैले गाह्रो गरुङ्गो काम जति सब तिमीले गर्नुपर्छ।
हुन्छ रे हुन्छ रे।
शर्त नम्बर 2, बान्द्रेलाई अहिले घरबाट निकाल्नुपर्छ।
हुँदैन रे।
के रे?
ए भइहाल्छ नि, केल नहुनु। ए बान्द्रे सुनिस् होइन, त अहिले खुरुक्क तुरुन्तै झोला बोकेर हिँडिहाल्छ, अहिले गइहाल्छ, बस्नै पर्दैन, गइहाल।
के भन्यौ रे भिनाजु? ए भिनाजु त होइन के रे, भूतपूर्व भिनाजु नि के भन्नु? तँलाई माग्ने बुढा, तँलाई यो थापाकी स्वास्नी ल्याइदिन कति प्र्याक्टिस गरेँ मैले। अर्काले ससुराली लानलाई ठिक्क पारेको घिउ र सुन्तला पनि चोरेर ल्याएँ मैले।
त्यो ज्यादा कुरा किन, ज्यादा कुरा किन, त खुरुक्क गइहाल गइहाल।
ठिक छ, जान्छु।
आऊ बस। हेर त्यसको कुरा त पत्याउँदै नपत्याउ कि, त्यो घिउ र सुन्तला छ नि, त्यो त मैले यही खल्तीबाट, ए यो खल्तीबाट पैसा निकालेर खन्ती गनेर ल्याएको। ए निस्कि।
अर्काको स्वास्नी ल्याएर फुर्ती लाउँछस्, तँलाई माग्ने बुढा। ए
आफ्नै भिनाजुलाई हान्ने गरी जस्तो हुँ गर्छ। म यहाँ। अनि त्यो शर्त नम्बर 3 चाहिँ के त अब?
अरू शर्त पछि भनौला, बरु भात खान जाउँ पहिला, हिँड।
ए भात त खानै पर्यो नि, हिँड अगाडि हिँड, म पछि पछि।
आफै पस्केर खाने, सबैलाई पस्केर दिन सक्दिनँ म।